99% जनसङ्ख्यामा विद्युत पहुँच विस्तार भएको छ। यस अवधिसम्म मुलुकभर विस्तार भएको 1,04,906 किलोमिटर सडकमध्ये 25,552 किलोमिटर सडक कालोपत्रे रहेको छ। सन् 2025मा प्रति पर्यटक औसत बसाई अवधि 16.34 पुगेको छ। सम्माननीय सभामुख महोदय, मानव विकास सूचकाङ्क 0.622 र औसत आयु 71.3 वर्ष पुगेको छ। प्रति लाख जीवित जन्ममा मातृ मृत्युदर 151 र प्रति हजार जीवित जन्ममा 5 वर्ष मुनिको बाल मृत्युदर 33मा झरेको छ। मुलुकको समष्टिगत आर्थिक, सामाजिक पूर्वाधार एवं सुशासनको स्थितिलाई समेट्ने वास्तविक सार्वजनिक वित्त, मौद्रिक र बाह्य क्षेत्रको समग्र चित्र प्रस्तुत गर्ने आर्थिक सर्वेक्षण 2082-83 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम यस गरिमामय सदन समक्ष प्रस्तुत गर्न पाउँदा गौरवान्वित छु। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1 प्रतिशतमा सीमित हुने अनुमान छ। यस्तो प्रतिकूल विश्व परिवेशका बावजुद चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.85 प्रतिशतले विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा न्यून रहने अनुमान छ। चालु आर्थिक वर्ष मुलुकको अर्थतन्त्रको आकार रु 66 खर्ब र प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24% र 76% रहने अनुमान छ। प्रदेशगत रूपमा कुल गार्हस्थ्य उत्पादनमा बागमती प्रदेशको योगदान सर्वाधिक 36.7% रहने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 2.13% रहेको छ। सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षको फागुनसम्म संघीय राजस्व 3.2 प्रतिशतले बढेको छ। यस अवधिमा संघीय खर्च 10.4 प्रतिशतले बढे पनि पुँजीगत खर्चमा उल्लेख्य सुधार हुन सकेन। यस अवधिमा सरकारले आन्तरिक र बाह्य ऋण गरी जम्मा रु 3 खर्ब सार्वजनिक ऋण परिचालन गरेको छ। यस अवधिमा सरकारको वित्त सन्तुलन रु 58 अर्ब र प्राथमिक सन्तुलन रु 9 अर्ब घाटामा रहेका छन्। 2082 फागुनसम्म सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब अर्थात् कुल गार्हस्थ उत्पादनको 43।